जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
श्रीधर,
चिमल साहब बन्दुक।
मैले बन्दुक बनायो तिमीलाई।
कुरै बुझ्दैनन् बा।
माफ पाऊ हजुर, मैले बुझिनँ के भन्ने बक्सा थियो कोनि।
मलाई डाहा भयो, पानी ल्याऊ पानी।
जिमल साहब पानी ल्याएँ हजुर।
चाउरेको बहिनीलाई त्यो भिडबाट निकाल्ने को हो श्रीधर? पत्ता लगाऊ।
हस् हजुर, म पत्ता लगाउँछु।
त्यसको म छाला टाउनेछु। यो भुसा थैलोले भनेको कुरालाई हामीले निर्क्यौल गर्नुहुन्न। गौरी जुठेको घरमा लुकेकी छ अरे। तिमी आफै गएर आफ्नै आँखाले हेरेर आऊ।
हस् हजुर, म गएर अहिले पत्ता लगाएर आइहाल्छु।
जाऊ।
ल है हजुर, सिद्धर बाबुले पत्ता लगाएर आउनुभयो कि त्यसलाई पनि गौरीसँगै गाउँ निकाला गर्नुपर्छ है।
होइन कि म हजुर, कुनै अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गर्दा नराम्रो चाहिँ के हुन्छ र?
ओइ बुहारी, तँ यो घरको बुहारी होस्, बुहारी भएर बुहारीको ठाउँमा बस् त, बिचमा पक्क पक्क नबोल।
त्यही त भने जिम्मली साहब कि म जतिको बाठो हुनु पर्यो, नत्र त किन बोल्नु बिचा बिचा प्वाक प्वाक।
ल ल बोल नकरा, तँ पनि काम बिगारेर मध्येको एउटा होस्। प्यात प्यात बोलेर।
के भन्छ के के गर्छ यसको पनि कुरै बुझ्दिनँ म। बरु घर आइ, घरमा कति काम बितिरहेछ, मलाई सघाइदे।
सघाउँछु नि तँलाई, म काम गर्ने मान्छे हो। जिम्मल साहब पनि झन् मैले गोप्य कुरा आएर भनिरहेको छु गौरीको, उल्टो मलाई कराउनुहुन्छ। मेरो गाडी कहाँको?
धेरै नबोल के?
कस्तो धेरै नबोल हो। म मोटर चलाउने मान्छेले घरको काम गर्छु, म त मोटर चलाउने मान्छे ड्राइभर पो हो त। चिची कितला है कितला।
ए बाइसको भएर जस्तो के तल्लो पर हेरेर त्यसलाई आफ्नो काम गर्नु त।
खसीहरूलाई घाँस हाल्दै भनेको थिएँ, जुनकेले हाल्दै कि हाल्दैन खै, कहाँ हाल्नु र, आफै हाल्नु पर्ने हो।
त्यो रोगको घरलाई कसरी हटाउने होला त? त्यसलाई त हटाएरै छाड्नुपर्छ।
तपाईँलाई चाहिँ किन बोल्नु पर्यो क्या भाउजू? नबोल्नु के? त्यो चाउरे दाई हाम्रो जुठेको पक्षमा बुवा आमाले राम्रो मान्नुहुन्न।
राम्रो नमाने पनि सत्य कुरा त बोल्न सक्नु पर्यो नि, होइन र नानी?
त्यो त हो, तर हामीले भनेर कहाँ हुन्छ र भाउजू?
बुहारी, ए बुहारी,
मार्नु भयो अब फेरि रिसाउनु भयो कि क्या हो?
होइन सुनेनौ कि क्या हो?
हजुर बुवा हजुर,
भित्र के गर्दैछौ? हँ,
केही पनि गरेको छैन बुवा हजुर।
यहाँ मलाई एक चिलिम तमाखु भरेर ल्याउ त।
हस् बुवा हजुर। धन्न तमाखु भन्नुभएको रहेछ। हजुर
कहीँ नभएको पातर नि, त्यत्रो भिरबाट खस्दाखेरि पनि किन नमरेकी त्यो रोगको घर? अझै जिउँदै पो छ भन्छन् बा। बुहारी, ए बुहारी, होइन त्यति जाबो एक चिलिम तमाखु भरेर कति बेर लाग्यो भने?
आएँ बुवा हजुर आएँ।
अहिले भाग्नुहुन्छ फेरि।
ल्याइसकेँ बुवा हजुर।
थुक्का कुलङ्गार नि मरिहालिस् नि। होइन तेरो आँखा चाहिँ कहाँ राखेर हिँडेको थिइस् हौ? हेर त, एउटा भएको चिनी पनि झारम जुरुम फुटाएर मरी। अब बुवा हजुरले केमा खाइसिन्छ तमाखु?
ल भाउजू दुखिरहेछ हो।
त्यही त भने।
उठाउनु छोडेर किन गाली गर्नुभएको के अब तपाईँले भाउजूलाई? जान जान पनि कोही लड्छ र?
त धेरै जाने नौ त, त धेरै बक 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 गराउँदैछ। जा भित्र जा, जा भनेपछि जा। धेरै जान्ने भएर कराएर राख्दैछ है, बक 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 गरेर।
अब मैले तमाखु चाहिँ केमा खाने? ल अब नखाउन त भन्दा ल बसिसक्यो, छोड्न सकिँदैन। अब भरेदेखि केमा तमाखु खाने?
ओइ बुवा हजुरको कुरा सुनिस्? भरे साँझदेखि बुवाले केमा खाने रे तमाखु? तँलाई त नि यो सबै सफा गर, जहाँबाट भए पनि बेलुकासम्म यो चिलिम खोजेर लिएर आइज, नत्र घरमा आउनु पर्दैन। कुरा बुझिस्?
चौरी बाबु एक्लै घर के पकाएर खानुहुन्छ? अब आज सबैजना हामी यहीँ ढिँडो पकाएर खाने।
पकाउ पकाउ।
घरमा भात थियो।
त्यो भइहाल्यो नि, फालिदेऊ, अब कुँडा चाउला हालिदेऊ न, पकाउ सबैलाई पकाउ।
ल ल म सबैजनालाई पकाउँछु।
अनि दाइ यसरी लुकेर कति दिन बस्ने हो कि म?
आगो फुकु।
नआत्तिन त, सबै कुरा बिस्तारै बिस्तारै मिल्छ क्या, भन्न साथ कहाँ हुन्छ।
श्रीधर होइन?
कहाँ गएछन्? घरमा छैनन् कि क्या हो?
हजुर हजुर नमस्कार।
ए नमस्कार नमस्कार, के गर्दैछौ तिमीहरू?
यत्तिकै आमा छोरा दुःख सुखको गफ गरेर बसिरहेको।
ए श्रीधर बाबु नमस्ते।
नमस्ते नमस्ते। अनि के हो, तिमीहरूले त्यो चाउरेको बहिनी गौरीलाई ल्याएर घरमा लुकाएर राखेका छौ रे त?
अब होइन, यस्तो नचाहिँदो हल्ला कसले चलाउँछन् के गाममा? त्यस्तो पापिनलाई लिएर हामी कहाँ राख्छौँ त है?
त्यही त भने, त्यही माथि त्यो पापिनी त अस्ति नै भिरबाट खसेर मर्या होइन र भने।
छैन। त्यही भन्यो त, मऱ्यो नि अस्ति।
त्यही त, नभएको भए त राम्रै भयो। अब मैले त्यस्तै सुनेको थिएँ र हो कि होइन भनेर बुझ्न आएको। ल अहिले म गएँ है त।
के हो कुरा त थाहा पाए जस्तो छ त।
त्यही त हो नि, सबै नाति खुती सबै सोधिरह्यो, गौरी यहाँ छ क्या भन्छ।
ल होइन, कसले भन्यो त्यसलाई यस्तो कुरा?
त्यही त भने, होइन कसले भनिदियो, कसैले भनिदियो कि क्या हो?
त्यही गोथीले भन्दै कि आमा, हुन त त्यो हाम्रै मान्छे हो भन्नु नपर्ने हो।
त्यही त भने, त्यो पनि बिचा पक्क पक्क बोल्छ, भन्न नि के बेर।
भनेपछि पक्कै पनि यो कुरा गोथे बाबुले नै भन्नुभयो जस्तो छ।
हो हो, यो कुरा गोथेले नै भनेको हो। त्यो पनि कसैलाई पनि नभन्नु है भन्न पनि भनेको थियो। अनि के हो काइली, अघि मैले बाहिर आएर गौरी यहाँ छेरी नि हो भनेर भन्दा त यहाँ छैन होइन यो कुरो भनेर ढाँट्थिस् त। यो डङ्किनी त यहीँ रहेछ त, के हो कुरो? अनि यो डङ्किनीलाई भिरबाट कसले निकालेको हँ? त्यो भिरबाट यसलाई निकाल्नेलाई जिमल साहबले काँक्रो चिरे चाहिँ चिर्छु भनेर भन्नुभएको छ। जिमल साहबले जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ। कुरा बुझिस् नि तैँले?
नहुन त ठिकै गर्ने अब।
के गर्ने? अब त बित्यासै पार्छ जस्तो छ।
के गर्ने, मार्ने भयो अब।
जुठे जुठे।
भयो भाउजू, नरुनु। हाम्रो बाबुआमा पनि त्यस्तै छन् कि।
नानी, मैले त्यो चिलिम जानी जानी फुटाएको त होइन नि है। बुवा हजुरले छिटो छिटो भन्नुभयो, अत्तालिएर लिएर जाँदाखेरि ढोकामा अल्झेर लडेर फुट्यो। नानी, म पिँढीमा कस्तो नमजाले बच्चा लिएर लडेकी थिएँ, जेन तेन जसो तसो गरेर उठ। मैले त सोचेकी थिएँ आमाले देखेर बुहारी तिमी ठिक छौ नि भनेर उठाउनुहुन्छ भनेर, तर आमाले त मलाई उल्टै नाना थरी भनेर गाली गर्नुभयो। बेलुकासम्ममा जसरी भए पनि त्यस्तै चिलिम लिएर आइज भन्नुभएको छ। मैले कहाँबाट ल्याउने नानी? मलाई त त्यो चिलिम बनाउने कुमालेको घर पनि थाहा छैन।
भइगयो भाउजू, नरुनु। गाउँमा कसैको न कसैकोमा त भइहाल्छ नि, बुझेर ल्याउन नि बरु।
ओइ दाइ, छिटो कुट्न के हेरेर बसेको?
यहाँ अहिले सुसेलिरहेको छु है, अहिले फेरि मलाई रिनी रिनी रिस उठ्छ फेरि। मैले भने होइन तँलाई यस्तो सानो तिनो काम गर्दिनँ भनेर।
धेर नाटक नगर, अहिले बाला भनिदिन्छु नि।
त्यस्ता जा बा बा त जिम्मलका पुच्छर हुन्, पुच्छरसँग म डराउँछु, म त सिंहसँग त डराउँदिनँ। यी सुसेली हाल्ने हो, सुसेली नि आएन।
धेर गनगन नगर, छिटो
कुट्दिन भनिरहेको छु है, अहिले प्याङकुलीलाई अहिले फेरि दिन्छु। अनि
पक्कमा त भरे बाला नभनिदिकन भएन अब त।
जा जा भन्दै मुलाबारी खन्दै दुई पैसा गन्दै हा जा हा भन्दै।
कस्तो रहेछ झन् कुटिदिन्छ भनेर साथी लिएर आएको त यत्तिकै हिँड्यो, भरे घर मात्रै पुग्न तँलाई जानेको छु मैले।
अनि के को खासखुस हो?
गोथे बाबु, घरमा त कोही पनि रहेनछ, मनमाया कहाँ छिन्?
होइन तपाईँहरू नि के कुरा गरे हो? अनि मनमाया त तपाईँहरूकै ढिकीमा छ त, तपाईँहरू त हाम्रो घरतिर सिधै जानुभयो कि क्या हो?
त्यही त गएर आएको रहेनछ, त्यही भएर खोज्दै हिँडेँ।
ए जानु जानु, मै ढिकीमा छे। ल छ त यहाँ मेरो बाटो फेरि जम्मै भैँसीले बिगारिदियो के बाटो नि।
ए अझै कुटेर भ्याइएको छैन?
कहाँबाट भ्याउनु, गोथेले सघाइदिन्छ भनेर त्यसलाई लिएर आएको थिएँ, कुट्न सक्दिनँ भन्दै पो गयो, त्यही भएर आफै कुट्दै आफै घाम लाग्दैछु।
अहिले भर्खर त्यहाँ हामीले बाटोमा भेटेको थियौँ।
बज्या
त्यही त निफन्ने बेला भएर रहेछ, खोइ म निफन दिन्छु त्यसो भए।
म कुट्दिन्छु त एकछिन।
पर्दैन, अलि उठाउनु त है, राम्ररी थाम्नु है, फेरि झर्ला मेरो। ल कुट्नु।
है।
अनि ओइ सुन्न, तेरोमा चिलिम छ?
चिलिम? हाम्रो घरमा कहाँबाट चिलिम हुनु हो? छैन। चिलिम त तिमीहरूकै घरमा थियो होइन र?
थिन त थियो नि, बिहान झरेर फुट्यो कि। अब तँलाई थाहा छँदैछ हाम्रो बुवा तमाकु बिना बाँच्नै सक्नुहुन्न, त्यही भएर तँलाई तेरो घरमा खोज्न गएको, यहीँ पो रहेछस् हाम्रै ढिकी।
ला अब कसकामा चाहिँ खोज्ने होला त? हे भगवान्।
बरु जुठेकोतिर चाउरे काकाको घरतिर थियो कि गएर बुझ्नु न।
अब त्यसै त गर्नु पर्ला नि नानी। ल एक घाम चाहिँ मैले निफन दिएको छु, बाँकी चाहिँ निफनेर जानु चाहिँ। हामीलाई आमाले फेरि मार्नुहुन्छ ढिलो भयो भने।
हुन्छ भाउजू।
जाउँ नानी।
हस्
ल ल त गर्दै गर ल।
ल गयौँ है नानी।
हुन्छ भाउजू।
सघाएनन् भन्दा चाहिँ मन नदुखाउनु।
होइन भाउजू।
जिम्माले थाहा पायो भने त मार्छ, के गर्ने होला भने?
त्यही त, के गर्ने के गर्ने, म पनि के कुरा सोच्न सकिरहेको छैन। कस्तो मनमा नि यति धेरै डर लागिरहेको छ नि मलाई।
पानी मरुवाहरू। अनि किन डरा के? किन थरथर कामेको? किन कट्टमा छेरेको? किन डरा? बोल्नुपर्छ, बोल्नुपर्छ। यो हाम्रो गौरी दिदी चाहिँ बाँच्नु पर्ने अधिकार छैन?
छ त
कुरा गरेर सुन्दैन मान्छेलाई कहिले काहीँ हुन्छ नि, ल दुःख पर्छ, बाध्यता पर्छ, कहाँ कहाँ के के हुन्छ। डरा त्यत्तिको थरथर थरथर कामे। मलाई त मन परेन है आमा तिमीसँग नि।
नडराएर के गर्ने त भने के कुरा गर्छ यो?
त्यही त। लु
बोल्ने हो, ल गौरीलाई के गर्दा अब के गर्दा, ल गर त भन्ने हो, छाती थाप्ने हो।
लु जाऊँ न त, लु बोलौँ, लु जाऊँ न त।
अनि के थरथर काम्छु भने मैले
अब डर लाग्यो नि त, लाग्यो कुरो लाग्यो भन्नु पाइयो नि त अब।
दिदी भित्र छैन, म एकछिन आराममा बस्छु, नडराउ है मैले भनिदिएछु।
अँ ल ल, अब केही पऱ्यो भने बोलाउँला।
चाउरी बाबु, होइन यो जुठे त के मेरो मसुर भएको?
हजुर। खोइ के हो के हो, जुमकिरीले गर्दा हो कि?
खै के गर्ने के गर्ने? बाबु भित्र गएर कुरा गरौँ।
दसैँ लान्ला, मासु काट्न होला यो दाउ।
गरेर बनाइदिएन भने फेरि पछि के बनाइदिए त तैँले भनेर सबै कराइहाल्छ।
नानी, जुठे हराउनु छ, जानु न कुरा गर्नु।
ओ जुठे,
काम गर्दै थिएँ। के हो, आराम थियौ नि तिमी?
अनि मलाई बिर्स्यौ कि क्या हो? आजकल त हाम्रो घरतिर पनि आउँदैनौ।
कहाँ बिर्सिनु हो? त्यहाँ तिम्रो घरतिर आएर के गर्नु के? तिमीलाई बोल्न भेट्न पाउँदैन तिमीसँग, बरु तिमी नै बेला बेला यहाँ आए ठिक छ कि।
त्यो त हो है जुठो। अनि सुन न एउटा कुरा, तिम्रो घरमा चिलिम छ?
चिलिम आमाको भातुला किन र?
बुवालाई चाहिएछ के?
ए बुवाले नै लिन पठायो भनेपछि त हिँड त म सोधिदिन्छु हिँड।
बोलेर हौ जिम्मल साहब आउनु क्या हो?
कस्तो डरायो के? किन डरायो यस्तो विधि?
ल डराउनु पऱ्यो नि त।
डराउनु पऱ्यो नि त। जिमल साहबले तिमीले त्यो पहिला खान्थ्यौ नि हुक्का कहिले काहीँ, चिलिम छैन हाम्रोमा?
छ, हुक्का नि छ, चिलिम नि छ। किन?
जिमल साहबलाई दिनु पर्यो रे के?
होइन, के कुरा गर्छ यो? कसले भने?
जुनकिरीलाई लिनु पठाएको रहेछ।
हे भगवान्, मैले खाएको चिलिम कसरी दिनु जिम्माल साहबलाई? ल पक त, यही कुनातिर छ, यतै कुनातिर थियो।
देऊ न देऊ, केही हुन्न के?
ल लगेर दे.
यो राम्रै रहेछ।
नानी छैन कि क्या हो?
त्यही त, अनि मलाई त छ भन्थ्यो, कहिले आमाले दिनु भएन कि क्या हो?
त्यही त भने।
अनि सुन है गौरी दिदी, उति बेला त्यो श्रीधर काकाले तिमी यहाँ छौ भन्ने कुरो थाहा पाएर गएको, अहिलेसम्म त पक्कै जिम्मल साहबलाई भन्यो होला नि क्यारे। तिनी त फेरि जिम्मल साहबको चम्चे हुन् नि त, होइन चढ्दै? अब अहिलेसम्म जिम्मल साहबलाई नभने होला नि र? भने होला नि, भनेर पनि अहिलेसम्म आएन भनेपछि मलाई जहाँसम्म लाग्छ अब जिम्मल साहब आउनुहुन्न, पिर गर्नु पर्दैन दिदी, होइन दाइ?
यो कुरो चाहिँ मलाई पनि हो जस्तै लाग्यो है। जुनकिरी नानीलाई नै यहाँ चिलिम लिन पठा भनेपछि पक्कै पनि यो जिम्मलको रिस मरौँ, बुझ्यो नि, होइन त? अब चाहिँ हामी पनि बिस्तारै बिस्तारै बाहिर निस्किँदा हुन्छ।
ल लगिदिएँ है मैले।
उनको चिलिम चाहिँ के भएछ र यहाँ चिलिम लिन पठायो होला।
खोइ फुट्यो कि?
आमाको।
धन्यवाद जुठे बाबा।
ल जुठे, हामी गयौँ ल, अहिले फेरि बुवाले देख्नुभयो भने मार्नुहुन्छ।
बुबाले देख्नुभयो भने मार्नुहुन्छ अरे, होइन? बुबाले नै चिलिम लिन पठाउने, फेरि किन मार्ने कुरै बुझिनँ मैले त।
ए साँच्ची जुठे,
अँ।
तिमीले त घरमा गौरी दिदीलाई लुकाएर राखेछौ रे हो? यो कुरा बुवाले थाहा पाएर एकदम रिसाउनु भएको छ है, अलि विचार गर। गयौँ हामी।
साँच्ची हो त रहेछ नि है नानी, जुठेले गौरी दिदी लुकाएको कुरा।
त्यही त।
अनि यो चिलिम चाहिँ कहाँबाट ल्यायो भन्ने नि?
हे भाउजू, जहाँबाट ल्याए नि कसलाई थाहा हुन्छ र, किन चिन्ता लिइराख्नु, जाउँ।
तमाखु खान नपाए त साह्रै गाह्रो भयो।
ए चिया लिस्यो,
के खाने चिया?
लिस्यो न लिस्यो, कहिले काहीँ त नखाँदा पनि हुन्छ, चिया खाँदा पनि हुन्छ। लिस्यो।
तमाखु खान पाए हुन्थ्यो, यसले धित मर्ने होइन के हुने के। छोरी बुहारीहरू चाहिँ खोइ देख्दिनँ नि
कहाँ जान्थे बेलुकासम्म जसरी पनि त्यो चिलिम खोजेर लिएर आइज भनेको थिएँ, गयो होला नि पसलतिर खोज्न।
हो र?
त्यसले ल्याइन भने त म यो दैलोबाट भित्र छिर्न दिन्न।
ऊ बुहारी चिलिम ल्याए?
ल्यायो बुवा,
ल धन्यवाद छ तिमीलाई। साँच्ची कहाँबाट ल्यायो?
तल दोकानबाट किनेर ल्यायो बुवा हजुर।
ओहो ल तिम्रो जय होस्, एक चिलिम तमाखु तुरुन्त बनाइहाल त बा, जाउ जाउ।
के साह्रो दङ्ग पर्छ बच्चा जस्तो होइन? हजुरलाई कस्तो साह्रो लत लाग्यो? छ्या,
के छ्या भने उहाँ पार्वती माताले विष भाङ धतुरो केलाएर शिव भगवान्लाई राखिदिन्थे, त चाहिँ मैले खाने कुरालाई छ्या भनेर भन्छस्। खान्न म तेरो यो चिया। अब आनन्दले तमाखु खाइन्छ। अब
त्यति छ खाइस् न, थोरै त छ नि।
खाना त्यस्ता चिया कसले खान्छ? ल्यायो बुहारी?
बुवा हजुर रेडी।
ल अब ल धन्यवाद बुहारी। देख्यौ हाम्रो बुहारी कामको कस्तो पक्का छ, सधैँ त्यो करकर करकर गर्छ नि, करकर गर्ने पर्ने नारी हो यो। अब आइन्दा मेरो बुहारीलाई केही भन्ने होइन है तैँले, भनिदिएछ मैले त।
जिम्मल साहब दर्शन हजुर, जिम्मलनी साहब दर्शन हजुर।
के भन्न काइली?
हजुरले जुनकिरी मुया साहबहरूलाई चिलिम लिन पठाइबक्स्या रहेछ। मैले कहिले काहीँ खाने गरेको थिएँ त्यो चिलिममा, मैले दिएर पठाइदिएको थिएँ। हजुरको हुक्कामा मिल्यो कि मिलेन? ए मिल्या रहेछ।
बुहारी, ए बुहारी
हजुर बुवा हजुर।
बाहिर आऊ त।
हजुर बोलाइछ हो,
तिमीले लिएर आएको त्यो चिलिम त कस्तो राम्रो सरर आउँछ, असाध्यै सजिलो लाग्यो होइन हामी मलाई। अनि कुन पसलबाट लिएर आएर तिमीले?
तल न्यारको पसलबाट बुवा हजुर।
चुप लाग! आफ्नो बाउ समान ससुरासँग झुट बोल्ने तिमी। यहाँ हेर, हुँदा हुँदा यो काइलीले खाएको चिलिममा मलाई तमाखु खुवाउने भयो होइन तिमी। तिमीलाई त सिधा बन्दुक लिएर आऊ।
हजुर जिम्मा साहब।
हुने भए तिमीलाई नै गोली ठोकेर मारिदिन्थेँ म। ए श्रीधर,
हजुर काजु।
यो गौरी भन्नेलाई यसै घरमा लुकाएको छ भने होइन, हिँड, त्यसलाई म अहिले मारिदिन्छु।
हजुर हस्।
गरिस् होइन, खुब राम्रो काम गरिस्। देख त्यसको चिलिम झिकेर अन्त हुकाको भाँडा माझेर ले। के गर्नु र राक्षसनीहरूलाई? तँ पनि मिलेकी होइस् तेरो भाउजूसँग। लुजा।
दुलाई हजुर, हजुरले मागिबक्स्यो, मैले दिएँ। मैले पनि केही थाहा पाइनँ। दुलाई हजुर माफ गर्नुहोस् है। जुनकिरी मुया।
यसमा हजुरको केही गल्ती छैन काइली आमा।
भित्री जानुहोस्। नानी, अब के हुन्छ?
थाहा छैन भाउजू।
मलाई त साह्रै डर लागिसक्यो।
जुठे जुठे,
हजुर
बाहिर निक्ली। तैँले गौरीलाई घरमा लुकाएर राखेको थिइस् होइन? बाहिर निकाल, बाहिर निकाल त्यसलाई।
चाउरे दाइ, दिदीलाई बाहिर ल्याउने।
ए चाउरे, तँ पनि यहीँ छस्? तँ जुठे भिरबाट खसेर मर्न लागेकी यो रोगको भकारीलाई बचाएर ल्याउने? ए श्रीधर, यिनीहरू त मभन्दा पनि ठुलो समाजसेवी भइसके नि। आज तिमीहरूको छातीमा गोली चलाइदिन्छु म।
एकछिन बुवा, यो गोली यिनीहरूलाई होइन, मेरो छातीमा हान्नुहोस् बुवा, मेरो छातीमा। एउटा अप्ठ्यारोमा परेको मान्छेलाई जुठेले सहयोग गर्दा के बिग्रियो? यो गौरी दिदी र तपाईँको छोरी ममा के फरक छ? के फरक छ? ऊ पनि एउटा नारी र म पनि एउटा नारी। भोलि गौरी दिदीले जस्तै मैले पनि त्यही जिन्दगी भोग्नु पर्यो र मलाई पनि कसैले गोली ठोक्न आयो भने तपाईँले के गर्नुहुन्छ बुवा? सहन सक्नुहुन्छ? सहन सक्नुहुन्छ भने मात्र गोली ठोक्नुहोस्, ठोक्नुहोस् गौरी दिदीलाई गोली। बुवा, हुन त आज मैले हजुरलाई धेरै कुरा भने, धेरै बोले, तर तपाईँ पनि यो कुरा नभुल्नुहोस् कि तपाईँलाई जन्म दिने आमा पनि गौरी दिदी जस्तै नारी हो। यो कहिले पनि नभुल्नुहोस्। र एउटी नारीको बास उठाएर छातीमा गोली ठोकेर तपाईँहरू पुरुषलाई खुसी मिल्छ भने मेरो भन्नु केही छैन बुवा। एकपल्ट सोच्नुहोस् बुवा, एकपल्ट सोच्नुहोस्।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बञ्चरे म